दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। यति बेला हामीहरू अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा छौँ।
पुष्करनाथ आचार्य, प्रगतिशील लोकतान्त्रिक पार्टी, श्री हरिप्रसाद भूषाल, राष्ट्रिय स्वतन्त्र पार्टी, श्री पशुपतिनाथ ढकाल, राष्ट्रिय जनमोर्चा नेपाल, रवि शाह स्वतन्त्र, सूर्यबहादुर गुरुङ, मङ्गोल नेसनल अर्गनाइजेसन, पीताम्बर भूषाल, नेकपा एमाले, रामबहादुर चौहान, Nepali communist party, Bishnubahadur Gaha, national republic Nepal, Tukbahadur Chewali, Janata Samajwadi party, Durgabahadur Bhatt Chhetri, Aam Janata party, Jhabindra Phulel, Rastriya Prajatantra party, Khimbahadur Gharti Magar, Nepal communist party माओवादी, हिमाल भूषाल स्वतन्त्र, विष्णुप्रसाद खनाल नेपाली काङ्ग्रेस, पम्फा श्रेष्ठ स्वतन्त्र।
मनोनयन दर्तासँगै जिल्लामा
सबभन्दा पहिला त जुन हामीले आज उम्मेदवारी दर्ता गरेका छौँ, जिल्लाको एउटा नयाँ शक्तिको रूपमा, युवा पुस्ताको राजनीतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी हामीले उम्मेदवारी दर्ता गरेसँगै आम जिल्लावासीको चाहिँ यसमा उत्साह, यसमा उमङ्ग र यसमा खुसी देखिया छ हैन। अब जनताको चाहना र अपेक्षा अनुसार नै अगाडि बढ्ने गरेर हामी अगाडि बढ्छौँ। खास रूपमा सुरुमै मैले आम जिल्लावासीहरूलाई चाहिँ यो सन्देश दिन चाहन्छु कि अब अर्घाखाँचीमा घन्टी बज्ने गरी तयार भएको छ।
सकारात्मक प्रवाह आम जनता, सुरक्षा, निर्वाचन कार्यालय र निर्वाचन सम्पन्नका लागि सबैभन्दा राम्रो पहल राष्ट्रिय स्वतन्त्र पार्टी अथवा तपाईँको पार्टीबाट के रहन्छ?
निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष गराउनको लागि चाहिँ हामीले सक्ने सबै सहयोग गर्छौँ।
तपाईँलाई सफलताको शुभकामना। हामीले थप रिपोर्ट तपाईँलाई गराउनमा लिनेछौँ।
धन्यवाद दिल्लीजी, यहाँहरूले जुन समय दिनुभएको छ, हामीप्रति जुन माया देखाउनु भएको छ, हामीप्रति जुन सद्भाव देखाउनु भएको छ, हामीप्रति जुन अपेक्षा सहितको विश्वास देखाउनु भएको छ, यहाँहरूको लागि विशेष धन्यवाद छ। समृद्ध अर्घाखाँची निर्माण गर्ने सवालमा, समृद्ध मुलुक निर्माण गर्ने सवालमा, सुशासनयुक्त मुलुक निर्माण गर्ने सवालमा, भ्रष्टाचार मुक्त मुलुक निर्माण गर्ने सवालमा चाहिँ हामी यहाँहरू सञ्चारकर्मीहरूसँग हातीमालो गरेर सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छु।
तपाईँको उम्मेदवारी के का लागि र मुख्य एजेन्डा के छ?
मुख्य एजेन्डा पहिलो कुरो त सुशासन, सुशासनमा आधारित विकास र सुशासन नभइकन र अहिले हाम्रो देश समाज भ्रष्टाचारले जकडिएको छ। भ्रष्टाचार मुक्त समाज निर्माण, जबसम्म भ्रष्टाचार मुक्त हुन्न, जब मानिसको भ्रष्टाचार मुक्त जाने यो मानसिकता, जो भ्रष्ट मानसिकता छ, त्यसले गर्दाखेरि आज देश आक्रान्त भएको छ, समाज आक्रान्त छ, भ्रष्टाचारले व्याप्त छ। त भ्रष्टाचार विरुद्धको जाने अब आन्दोलन नै हाम्रो पहिलो हुनेछ। र दोस्रोमा यो सङ्घीयता देशको लागि आवश्यकता होइन। सङ्घीयताले देश आर्थिक रूपमा, सामाजिक रूपमा जर्जर पारेको छ, खोक्रो बनाइसकेको छ। र गणतन्त्र नेपाली जनताको बलिदानबाट सिर्जित गणतन्त्र धरापमा छ, विदेशी हस्तक्षेप बढिरहेको छ र यी मुद्दाहरू हामीले उठाउनेछौँ र निरन्तरता हामीले यी मुद्दाहरूमा हामी लडिरहनेछौँ।
तपाईँको उम्मेदवारी मनोनयन हुँदै गर्दा आजबाट खास गरेर यो निर्वाचनलाई समयित, शान्त र भयरहित वातावरणमा सम्पन्न गराउनका लागि तपाईँहरूको दायित्व मुख्य रहन्छ र खास गरेर तपाईँहरूको मुख्य रहन्छ भन्नुपर्छ। यसलाई शान्ति बनाउनका लागि, निर्वाचनलाई शान्तिपूर्ण बनाउनका लागि र निर्वाचन यो टिमलाई सहयोग गर्नका लागि तपाईँको पार्टी र तपाईँको उम्मेदवारीबाट चाहिँ कस्तो प्रकारको चाहिँ पहल हुनेछ?
हामी पनि चाहन्छौँ निर्वाचन स्वच्छ, भयरहित होस्, किनभने जनताले चाहेको उम्मेदवारलाई निर्भीकतापूर्वक मतदान गर्न पाउन्। त्यही किसिमको वातावरण, सुरक्षा, हरेक क्रियाकलाप त्यही अनुसारले चाहिँ हुँदै जाउन् र हाम्रो भूमिका अरूको भन्दा फरक हुनेछ। हामी एउटा नियम कानुनलाई मर्यादित र पालना गरेर हामी अगाडि बढ्नेछौँ।
यसपटकको उम्मेदवारी विशेष गरेर प्रतिनिधि सभामा के का लागि?
हामी यो गणतन्त्र मेन एजेन्डा हाम्रो गणतन्त्र फाल्नको लागि, हिन्दू राष्ट्र कायम गर्नको लागि र राज संस्था पुनर्स्थापना गर्नको लागि।
देशैभरि एकैपटक निर्वाचन भइरहेको छ, सङ्घीयता आफ्नो ठाउँमा छ, गणतन्त्र आफ्नो ठाउँमा छ, तपाईँहरूको पार्टी र तपाईँको पार्टीहरूको नीति आफ्नै ठाउँमा छ। त्यो समग्र बिचबाट निर्वाचन सम्पन्न गर्नुपर्नेछ। सम्पन्न गर्दै गर्दा निर्वाचन कार्यालय, आयोग, सुरक्षा व्यवस्था र सबै माहौललाई मितव्ययी रूपमा र सुरक्षित तरिकाले चाहिँ निर्वाचन सम्पन्न गर्नका लागि तपाईँको उम्मेदवारीले कस्तो प्रभाव पार्छ र प्रतिबद्धता के छ?
हामी यो गणतन्त्रको विरुद्धमा छौँ र हामी बहुदलीय प्रजातन्त्रप्रति विश्वास गर्ने भएको हुनाले हामी उम्मेदवारी पनि दिएका छौँ र चुनावमा पनि छौँ। वास्तवमा भन्यो भने हाम्रो एजेन्डा भनेको अघि भर्खरै हजुरलाई भनिसकेँ मैले, यो व्यवस्था नै फ्याँक्ने एजेन्डा हो र यो व्यवस्था रहेसम्म यस देशलाई सुख शान्ति कहिले पनि हुँदैन। तपाईँ हेर्नुहोस्, बजार सबै सुकिरहेको छ, कल कारखाना सबै जिरो भइरहेको छ, भ्रष्टाचार दिन प्रतिदिन मौलाइरहेको छ र यो भ्रष्टाचार नियोजित रूपमा राजनीतिक पार्टीहरूले नियोजित रूपमा चाहिँ आफ्नो मान्छेहरूलाई भ्रष्टाचारमा दलदलमा फसाइरहेका छन्। यस कारणले यो निर्मूल पार्नको लागि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारी हो।
निर्वाचन आयोगलाई र समग्र सुरक्षा व्यवस्थालाई निर्वाचन सहज रूपमा सम्पन्न गर्नका लागि तपाईँको प्रतिबद्धता के छ?
हाम्रो पार्टी शान्तिमा आस्था गर्छ र हामी नैतिक राप्रपा भनेको नैतिकवान पार्टी हो। हामीले कसले पनि हुलदङ्गा गर्दैनौँ, हामीले हिंसामा पनि विश्वास गर्दैनौँ। यस कारणले हामीले संविधान तह हाम्रो बहुमत नआउन्जेलसम्म संविधान तह अन्तर्गत हामीले सम्पूर्ण रूपमा सहयोग गर्छौँ।
अन्त्यमा समग्र अर्घाखाँचीका मतदाताहरूलाई र तपाईँका मतदाताहरूलाई तपाईँको अनुरोध के छ?
मैले भन्नुपर्ने भन्दा पनि अहिले सामान्य जनसमुदायहरूलाई सबै कुरो अवगत छँदैछ। विगतदेखि जनताहरू ठगिँदै आउनुभएको छ, झुटको खेतीबाट एकदम नैराश्यता भएको छ, सबैले छरपष्टै सबैले बेहोर्नु भएको छ। यसको लागि उहाँहरूको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हामीले चाहिँ धर्मसम्मत नैतिकताभित्र रहेर हामीले जनताको सेवा गर्छौँ। र खास भन्ने हो भने मेरो यस क्षेत्रको लागि दुईवटा मात्रै मैले एजेन्डा लिएर आएको छु। एउटा पर्यटक र उत्पादन कृषिको लागि मैले बढी महत्त्व दिन खोजिरहेको छु र भोलिका दिनमा हेरौँ, मैले हारे पनि जिते पनि म यही क्षेत्रको मान्छे भएको हुनाले यसमा चाहिँ नि मेरो भूमिका रहनेछ।
तपाईँको मुख्य एजेन्डा कुन छ र यो एजेन्डालाई पुरा गर्नलाई के गर्दै हुनुहुन्छ?
मुख्य एजेन्डा त नेपालको चाहिँ अवस्था हेरेर र यहाँको मेन भनेको त हाम्रो चाहिँ मुख्य भनेको पर्यटक तथा कृषि नै निर्भर छ नेपाल, र त्यसै चिजलाई नै हामीले चाहिँ मान्यता र प्राथमिकता दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
यो सिङ्गो देशभरबाट उम्मेदवार दिनेहरूको लामो भिड, अर्घाखाँचीमा पनि उम्मेदवार दिनेहरूको लामो भिडको बिचबाट तपाईँले फरक गर्ने कामहरूमा खास यो निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन समिति सुरक्षालाई व्यवस्थित गराउनका लागि तपाईँ र तपाईँसँग सम्बद्ध व्यक्तिहरूबाट चाहिँ कसरी चाहिँ अगाडि बढ्न चाहनुहुन्छ? सुरक्षित तरिकाले निर्वाचन सम्पन्न गर्नका लागि तपाईँको प्रतिबद्धता के रहन्छ?
सर्वप्रथम त हामीहरूले चाहिँ सुरक्षितसँग चाहिँ निर्वाचन सम्पन्न गर्नको लागि त हामीबाट हुने साथ, सपोर्ट, सहयोग र शान्ति सुरक्षालाई चाहिँ मध्यनजर राखेर हामीले सहयोग र सपोर्ट गर्नेछौँ।
तपाईँको अर्घाखाँचीमा उम्मेदवारी किन र अर्घाखाँचीका जनताले तपाईँलाई भोट दिइसके पछाडि अर्घाखाँचीलाई विकासको पहिलो चरणमा कहाँ लानुहुन्छ?
अब अर्घाखाँची जिल्लामा अहिले विकास निर्माणका कामहरू सुस्ताएका छन्। यहाँहरूले देखिरहनु भएको छ, सालजन्डी ढोरपाटन सडक, सन्धिखर्क गोरीसिंह सडक, अर्घा भगवती विमानस्थल, त्यति मात्रै होइन अर्घाखाँची जिल्ला अस्पताल अहिले पनि आफै बिमारी अवस्थामा छ। पाणिनी बहुमुखी क्याम्पस लगायतका यो जिल्लाका क्याम्पसहरू अहिले पनि धराशायी अवस्थामा छन्। त्यस्तै गरेर अरू विकास निर्माणका सडकका कामहरू, कृषि, पर्यटन, भौतिक पूर्वाधारका कामहरूमा जुन ब्रेक लागेको छ, जुन कामहरू अगाडि बढ्न सकेका छैनन्, ती विकास निर्माणका काम लगायत प्रतिनिधि सभामा नीति निर्माण तहमा सहयोग पुर्याउने, संविधानमा रहेका कमी कमजोरीहरूलाई सच्याउने, जनताको अपेक्षा अनुरूप ती कुराहरूमा संशोधन गर्ने र अर्घाखाँचीवासी युवा जनसमुदायहरू जसले धेरै कुराको अपेक्षा गर्नुभएको छ, अर्घाखाँची जिल्लामा जुन भ्रष्टाचार विकृति मौलाइरहेको छ, त्यो मौलाइरहेका भ्रष्टाचार विकृति लगायतका कुराहरूलाई अन्त्य गर्ने, अर्घाखाँची जिल्लामा सुशासन प्रत्याभूति गर्ने र अर्घाखाँचीवासीले जुन समस्या घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार, मनोरञ्जन लगायतका कुराहरू राम्रोसँग प्राप्त गर्न पाइरहनु भएको छैन। अहिले अर्घाखाँची जिल्लाको आवाज प्रतिनिधि सभामा शून्य छ। त्यो शून्य अवस्थामा कुरालाई हामीले त्यो प्रतिनिधि सभामा आवाज बुलन्द गर्नको निम्ति मैले उम्मेदवारी दिएको छु।
खासमा निर्वाचन सम्पन्न गर्न सबैको आफ्नो आफ्नो भूमिका रहन्छ। खास गरेर विगतमा भन्दा यस वर्ष आचार संहितालाई निर्वाचन आयोगले कडा बनाएको छ। सजा हिजो सतर्कतामुखी बनाएको थियो भने अब सजायमुखी छ भन्ने कुराको चाहिँ झझल्को निर्वाचन आयोगले दिएको छ। निर्वाचनलाई भयरहित, सुरक्षित र व्यवस्थित बनाउनका लागि तपाईँको उम्मेदवारीले र तपाईँसँग सम्बन्ध रहेका सम्पूर्ण व्यक्तिहरूले निर्वाचनलाई सहज रूपमा सम्पन्न गर्नलाई कस्तो पहल गर्दै हुनुहुन्छ, प्रतिबद्धता के छ?
हामी अर्थात् हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी जहिले पनि निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र भयरहित निर्वाचन होस्। यदि निर्वाचन त्यस्तो भयो भने हाम्रो विजय सुनिश्चित हुन्छ। अब हामी भड्किलो निर्वाचनतर्फ जाँदैनौँ। स्वयं रामबहादुर चौहान बिहान बेलुकी कसरी छाक टार्ने, कसरी गुजारा गर्ने भन्ने खालको उम्मेद्वार हो। साँच्चैको शोषित पीडित एउटा उम्मेद्वार हो। त्यसकारणले अर्घाखाँचीवासीको चाहना अनुरूप मलाई लाग्छ अर्घाखाँचीवासी नै मेरो निम्ति सर्वस्व हो, सबै सम्पत्ति हो। त्यही ठानेर कुनै तडक भडक नगरिकन हामी निर्वाचनलाई एकदम साधारण ढङ्गले जनताको अभिमत जितेर विजयी प्राप्त गर्न सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। म
तपाईँसँग हामी फुल रिपोर्टमा रहनेछौँ, थप विस्तृत अन्तर्वार्ता लिनेछौँ। अन्त्यमा आजको संक्षिप्त रिपोर्ट सम्पूर्ण जनताहरूलाई र अर्घाखाँचीका मतदाताहरूलाई रामबहादुर चौहान प्रतिनिधि सभाको कम्युनिस्ट पार्टीको उम्मेद्वारको तर्फबाट दिनुपर्ने अथवा गर्नुपर्ने अनुरोध केही छ?
आदरणीय मेरो साक्षात भगवानको रूपमा रहनुभएका अर्घाखाँचीवासी आमा बुवा, दिदी बहिनी तथा दाजुभाइहरू, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरू, विशेष गरेर अल्फा र जेनजी साथीहरू, आजसम्म तपाईहरुको निशर्त ढङ्गले मैले एउटा वार्ड सदस्य पनि नभइकन, एउटा उपभोक्ता समितिको सदस्य पनि नभइकन जुन निशर्त रूपमा तपाईहरुको मैले सकेसम्म सेवा गर्दै आएँ, अब अर्घाखाँची जिल्लाको सशक्त ढङ्गले प्रतिनिधि सभामा आवाज बुलन्द गर्नको निम्ति अर्घाखाँची जिल्लालाई यो देशकै एउटा नमुना जिल्लाको रूपमा स्थापित गर्ने ढङ्गले मैले काम गर्ने र तपाईहरुको मालिक होइन, आम अर्घाखाँचीवासी जनसमुदायहरूको एउटा नोकरको हिसाबले, एउटा सेवकको हिसाबले मैले काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो पटक मलाई काम गर्ने अवसर दिनुहोस्। मैले 40 वर्षसम्म निस्वार्थ भावनाले तपाईहरुको सेवा गरेँ। मैले अर्घाखाँची जिल्ला अस्पतालमा सेवा गरेँ। तपाईहरुलाई नागरिकता बनाउन समस्या पर्दा मैले सहयोग गरेँ। प्रहरीका तपाई थुनिँदा मैले सहयोग गरेँ। तपाईलाई मैले पढाएर पनि सहयोग गरेँ। तपाईहरुलाई मैले पत्रकारिता क्षेत्रबाट पनि सहयोग गरेँ। मैले धेरै ढङ्गले तपाईहरुलाई सहयोग गर्दै आइरहेको छु। यो पटक खुल्ला हृदयले, खुल्ला दिलले आफ्नो दलगत स्वार्थभन्दा माथि उठेर मलाई विजयी गराउनुहोस्। यो विजय तपाईहरुको आफ्नो विजय हुनेछ।
पक्कै पनि
भोलिका दिनमा तपाईहरुको निर्देशन बमोजिम, तपाईहरुको चाहना बमोजिम म अगाडि बढ्ने बेहोराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो अवसर दिनुभयो, तपाईहरुलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पक्कै पनि दर्शकहरू, पक्कै पनि अब इमान्दारी, समझदारी, वफादारी र खबरदारीको चाहिँ पहल रहनेछ। बोलेका कुराहरू पुर्याउने गरी राम्रो काम गर्ने व्यक्तिहरूले पक्कै पनि जित गर्नेछ भन्ने कुराको फलोअप हामीले गर्नेछौँ। पक्कै पनि झुट साबित हुने छैन। पहिलो मात्रै रिपोर्ट लिएका छौँ, फुल रिपोर्ट जित्यो भने 5 वर्ष, हार्यो भने पटक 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 हामी तपाईँसँग जोडिने गरी अहिलेको यो रिपोर्टलाई यहाँ भन्न चाहन्छौँ। क्यामेरामा चन्द्रमणि भट्टराईका साथ रियाली सुमन, अर्घाखाँची.com, सन्धि
र मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले 100% म विश्वस्त छु, तपाईहरुको आत्मा जितेको छु, म विजयी हुन्छु। यदि पराजित भए भने पनि विगतमा जस्तै जसरी तपाईहरुको सेवा गरिरहेको छु, मैले त्यसरी नै अझ सशक्त ढङ्गले सेवा गर्ने, कोही तपाईहरुलाई काम पर्दा कोही भनसुन गर्न नपर्ने, कोही जान नपर्ने बेहोरा समेत निवेदन गर्न चाहन्छु।
अर्घाखाँचीबाट प्रतिनिधि सभाका लागि उम्मेदवारी किन?
मूलत आउने फागुन 21 गते सम्पन्न हुने सङ्घीय संसदको प्रतिनिधि सभाका निम्ति देशभरि निर्वाचन हुँदैछ। त्यसै अन्तर्गत अर्घाखाँची जिल्लामा पनि हामी एकमात्रै निर्वाचन क्षेत्र भएको हुनाले एउटा निर्वाचन क्षेत्रमा निर्वाचन सम्पन्न हुँदैछ। म नेकपा एमालेको तर्फबाट सङ्घीय संसदका निम्ति प्रतिनिधि सभाका निम्ति उम्मेदवारी भर्खर मात्रै दर्ता गरेको छु। मुलुक अत्यन्त सङ्कटग्रस्त अवस्थामा छ। संविधान लिख बाहिर जान खोजेको छ, व्यवस्थामाथि घात गर्न खोजिएको छ। मूलत एउटा विधायकको हिसाबले प्रतिनिधि सभामा निर्वाचित भइसकेपछि एउटा मुलुकको विधायकका हिसाबले संविधानलाई लिखमा ल्याउने, व्यवस्थालाई मजबुत बनाउने, लोकतन्त्रलाई मजबुत बनाउने र मुलुकमा सुशासन कायम गर्ने कुरामा मेरो अहम भूमिका हुनेछ। म अर्घाखाँचीवासी आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूबाट ढुक्कका साथ एउटा विश्वास जितेर संसदमा जानेछु र अर्घाखाँचीवासी जनताका आवाजहरूलाई सदनमा बुलन्द गर्नेछु। जनताका मागहरूलाई इमान्दारीपूर्वक म सम्बोधन गर्नेछु, पहल गर्नेछु। अहिलेको नयाँ पिँढी, नयाँ पुस्ताले आशा गरेको, अपेक्षा गरेका जति पनि सवालहरू छन् ती सवालहरूलाई संविधानमा, कानुनमा व्यवस्था गर्नका निम्ति म एउटा प्रतिनिधिको हिसाबले, नेकपा एमालेको एउटा सच्चा प्रहरीको हिसाबले, मुलुकका जनता, यो अर्घाखाँचीवासी जनताको सच्चा प्रतिनिधिको हिसाबले मैले इमान्दारीपूर्वक जनताको मतको भरोसालाई टुट्न दिने छैन। यो हिसाबले मेरो उम्मेदवारी रहेको छ।
मैले सोध्ने गरेको छु, खास गरेर आजबाट यो महोत्सव सुरु भएको छ। यो फागुनको 21 गते महोत्सवको औपचारिक समापनतिर जाँदै गर्दा मतदाताहरूले मत दिइसके पछाडि मतगणनाको अवस्थासम्म बन्दै गर्दा प्रतिनिधि सभाका लागि अर्घाखाँचीबाट उम्मेदवारी दिएको नेकपा एमालेको उम्मेदवारको तर्फबाट निर्वाचनलाई सहयोग गर्नका लागि, निर्वाचन समितिलाई सहयोग गर्नका लागि, निर्वाचन आयोगलाई सहयोग गर्नका लागि, सिङ्गो सुरक्षा व्यवस्थालाई सहयोग गर्नका लागि तपाईँको प्रतिबद्धता के?
यसमा धेरै अलमल गर्नुपर्ने विषय छैन। हामी शान्तिपूर्वक अत्यन्त लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचनलाई सम्पन्न गर्ने कुरामा लाग्नेछौँ। त्यसका निम्ति सरकारका विभिन्न अवयवहरू, निर्वाचन आयोग, निर्वाचन कार्यालयका जुनसुकै प्रक्रियाहरू छन्, उहाँहरूका भूमिकाहरू छन्, ती भूमिकाहरू स्वच्छ हुनेछन्, स्वतन्त्र हुनेछन्, लोकतान्त्रिक विधिलाई अवलम्बन गर्ने हिसाबका हुनेछन्, निर्वाचन धाँधली रहित हुनेछ। त्यो कुरामा हाम्रो तर्फबाट पुरापुर साथ सहयोग रहनेछ।
पक्कै पनि तपाईँसँग महत्त्वपूर्ण समय र थप विषयवस्तु थप आगामी दिनमा लिनेछौँ, ग्राउन्डमा लिनेछौँ। अब प्रतिबद्धता तपाईँको 5 वर्षको चाहिँ हामीले तपाईँसँग पटक पटक चाहिँ फलोअपमा रहनेछौँ। अन्त्यमा के भन्नु छ?
म अर्घाखाँचीवासी आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय मतदाताहरू, जो अर्घाखाँची जिल्लामा हामीले धेरै कामहरू गर्नु छ, इमान्दारीपूर्वक जनताको सेवा गर्नु छ, जनताका समस्याहरूलाई सम्बोधन गर्नु छ, हामीले विकास निर्माणका कामहरूलाई आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु छ। त्यसो हुनाले एउटा पावरमा पुगिसकेपछि, एउटा प्रतिनिधि बनिसकेपछि जनताको अपेक्षालाई इमान्दारीपूर्वक पुरा गर्ने काममा म लाग्नेछु। मलाई मेरो विगत, मेरो इतिहास, मेरो भूमिका, मेरो प्रतिबद्धता, मेरो लगाव, मेरो लगनशीलता, यो सबै कुरालाई ध्यानमा राखेर अर्घाखाँचीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय मतदाताहरूले सूर्य चिन्हमा मतदान गरेर मलाई विजयी गराउनुहुनेछ। त्यो यहाँहरूले गरेको भूमिका, यहाँहरूले गरेको सहयोग, दिनुभएको मतदान, त्यसको म चाहिँ ऋण चुक्ता गर्नका निम्ति हरेक बेला जनताको सेवामा हुनेछु, जनताको पक्षमा हुनेछु, जनताका विषयमा आवाज बुलन्द गर्नेछु। मेरा सबै प्रक्रियाहरू, मेरा हर कदमहरू अर्घाखाँचीको हितका निम्ति हुनेछन्, अर्घाखाँचीको इज्जत राख्नका निम्ति हुनेछन्। त्यसो भएको हुनाले मलाई सूर्य चिन्हमा मतदान गरेर अत्यधिक मतका साथ विजयी गराउनु हुन अर्घाखाँचीवासी आम जनसमुदायलाई फेरि पनि आग्रह गर्न चाहन्छु।
अर्घाखाँचीका जनताले विगतमा भन्दा के पाउँदैछन् र तपाईँको मुख्य एजेन्डा चाहिँ के छ?
2082 साल फाल्गुन 21 गतेका दिन प्रतिनिधि सभाको निर्वाचन देशव्यापी हुँदैछ। यहाँहरू सबैलाई जानकारी भएको विषय हो। त्यो निर्वाचनमा मुलुकको सबभन्दा ठुलो दल नेपालको लोकतान्त्रिक आन्दोलनमा नेपाली जनतालाई चाहिँ अधिकार सम्पन्न दिलाउने सवालमा र नेपाली जनतालाई संविधान निर्माण गरेर स्वायत्त बनाउने सवालमा अग्रणी भूमिका निर्वाह गरेको नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट अर्घाखाँची जिल्लामा उम्मेदवारको रूपमा पार्टीले मलाई चाहिँ पठाएर मैले भर्खरै उम्मेदवारी दर्ता गरेको छु। नेपाली कङ्ग्रेस नेपालको मूल पार्टी हो, यहाँहरू सबैलाई जानकारी छ। नेपालमा विविध समस्याहरू छन्, रोजगारीको समस्या छ, हाम्रा युवाहरू बाहिर जानुभएको छ, अरू यावत समस्याहरू छन्, तनारी पुस्ताको व्यवस्थापनका सवालहरू छन्, विभिन्न विकास निर्माणका सन्दर्भहरू छन्। यी सबै सवालहरूमा जिल्लालाई एकाकार गरेर लिएर जानको लागि मेरो उम्मेदवारीको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु।
तपाईँसँग विस्तृत रूपमा थप अन्तर्वार्ता मैले लिनेछु। अब आजबाट तपाईँको विजयसहित 5 वर्ष र लगातार फिल्डको लागि र सामाजिक विकासका लागि सधैँभरि नै रहन्छ। यो निर्वाचन सम्पन्न गर्नका लागि दलहरूको महत्त्वपूर्ण भूमिका रहन्छ, त्यसैमाथि तपाईँ उम्मेदवार, तपाईँको महत्त्वपूर्ण भूमिका रहन्छ। निर्वाचन सौहार्द रूपमा सम्पन्न गर्नका लागि निर्वाचन आयोग, निर्वाचन कार्यालय, सुरक्षा र समग्र क्षेत्रलाई सहयोग गर्नका लागि तपाईँको उम्मेदवारी र तपाईँको समग्र टिमको तर्फबाट सपोर्ट के रहन्छ, प्रतिबद्धता के छ?
पहिलो कुरा, निर्वाचन सम्पन्न गर्नको लागि नेपाली कङ्ग्रेस पार्टीले आफूलाई हर सम्भव तरिकाले उभ्याउँछ। म त्यसको उम्मेदवारको हैसियतले मैले पनि त्यसमा सघाउ पुर्याउँछु। जिल्लामा शान्ति सुरक्षा अमन चयन कायम राख्ने, सबै राजनीतिक पार्टीको बिचमा सुमधुर सम्बन्ध राख्ने, सबै उम्मेदवारहरूले निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गर्ने र मजाले आफ्नो तरिकाले जनताको माझमा गएर आफ्ना एजेन्डाहरू प्रस्तुत गर्ने, जनतालाई नमन गर्दै, जनतालाई अभिवादन गर्दै आफ्ना विचारहरू प्रस्तुत गर्ने काम हामीले पनि गर्छौँ। अरू राजनीतिक पार्टीहरूले पनि त्यो खालको काम गर्नुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। निर्वाचनको समयमा विभिन्न खालका एक्टिभिटिजहरू हुन्छन्, दलहरूको बिचमा झैझगडा नहोस्, निर्वाचनका उठेका उम्मेदवारहरूले अस्वस्थ तरिकाले प्रतिस्पर्धा नगरून् भन्ने ध्येयले हामीले त्यो आचार संहितालाई चाहिँ पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। मलाई लाग्छ अर्घाखाँची जिल्लाको सन्दर्भमा हामी सबैले त्यो कुरालाई पालन गर्छौँ र नेपाली कङ्ग्रेस पार्टीले निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालन गर्छ र निर्वाचनलाई सम्पन्न गर्नको लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय, सुरक्षा निकायका सबै तहलाई हामीले साथ र सहयोग प्रदान गर्छौँ।
अन्त्यमा तपाईँका मतदाता, अर्घाखाँचीवासी र समग्र नेपाली नागरिकहरूलाई तपाईँको भनाइ के रहन्छ?
यस अवसरमा म स्वर्गवासी मेरा पूजनीय मातापिताप्रति उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आदरणीय शहीदहरू जसले मुलुकको लागि योगदान गर्नुभयो उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मलाई नेपाली कङ्ग्रेस पार्टीको टिकट दिने मेरो श्रद्धेय सभापति गगन कुमार थापा लगायत नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाली कङ्ग्रेस अर्घाखाँची जसले मलाई चाहिँ उम्मेदवारको रूपमा सिफारिस गरौँ, यहाँका साथीहरूले जुन खालको चाहिँ वातावरण सिर्जना गर्नुभयो सबैप्रति म आभार प्रकट गर्न चाहन्छु र नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु अर्घाखाँची जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई, अब हामीले फागुन 1 को दिन चाहिँ निर्वाचन मार्फत नेपाली कङ्ग्रेसको रुचिनमा मतदान गरेर सिङ्गो नेपालको नेतृत्व गर्ने, सबै राजनीतिक पार्टीलाई एक ठाउँमा डोराउने, संविधानको लिगभन्दा बाहिर गएको संविधानलाई चाहिँ ट्र्याकमा लिएर आउने, समग्र अर्घाखाँचीको विकासको लागि शिक्षामा, स्वास्थ्यमा, यातायातमा विभिन्न क्षेत्रमा चाहिँ अर्घाखाँची जिल्ला अब्बल चिनाउको लागि चाहिँ नेपाली कङ्ग्रेस तर्फबाट मेरो उम्मेदवारी रहेको छ। यहाँहरूको बिचमा म लामो समयदेखि 2022 सालदेखि सदरमुकाम सन्धिखर्कमा डेराडन्डी गरेर बसेको छु। हरेक जनताको दुःखमा, हरेक जनताको अभियानमा म साथमा छु। प्रत्येक भूगोललाई चिनेको छु, प्रत्येक आदरणीय मतदाताहरूलाई चिनेको छु। यहाँहरूले पनि मलाई चिन्नुभएको छ र यहाँहरूले चाहिँ मतदान गरेर विष्णु मुस्कानलाई यो पटक विजयको माला पहिराइदिनुहुन्छ भन्ने चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु। छोटो समयमा तपाईँसँग संवाद गर्ने अवसर दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद सहित जय नेपाल गर्न चाहन्छु।
प्रतिनिधि सभा 2082 को अर्घाखाँचीबाट उम्मेदवारी दर्ता गर्ने मुख्य कार्यालयमा पुगेको छु। दिनभरि यहाँको कार्यालयमा उम्मेदवारी दर्ता भयो। सौहार्द रूपमा यहाँको उम्मेदवारी सम्पन्न भएको छ। सम्पन्न भइसके पछाडि मुख्य निर्वाचन अधिकृत शिवलाल पाण्डेसँग पुगेर कुन दलमा अथवा कुन श्रेणीमा कसले उम्मेदवारी दिनुभएको छ र आधिकारिकता के हो भन्ने विषयमा जोडिँदैछु। तपाईँलाई अर्घाखाँची डटकममा स्वागत छ।
धन्यवाद।
आजको उम्मेदवारी प्रक्रिया कस्तो रह्यो र उम्मेदवारी कसले दिनुभएको छ?
आजको उम्मेदवारी दर्ताको कार्यक्रम शान्तिपूर्ण सौहार्दपूर्ण रह्यो र यहाँ 15 जना उम्मेदवारहरूको मनोनयन पत्र दर्ता भएको अवस्था छ। 12 जना राजनीतिक दलका मनोनयन पत्र दर्ता भएको छ भने 3टा स्वतन्त्र उम्मेदवारको मनोनयन पत्र दर्ता भएको छ।
हामीले भन्न मिल्छ कुन पार्टीबाट अथवा कुन दलबाट कुन नामले उम्मेदवारी दिनुभएको छ?
मिल्छ, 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 म भन्छु। ल, पुष्करनाथ आचार्य, प्रगतिशील लोकतान्त्रिक पार्टी, श्री हरिप्रसाद भूषाल, राष्ट्रिय स्वतन्त्र पार्टी, श्री पशुपतिनाथ ढकाल, राष्ट्रिय जनमोर्चा नेपाल, रवि शाह स्वतन्त्र, सूर्यबहादुर गुरुङ, मङ्गोल नेसनल अर्गनाइजेसन, पीताम्बर भूषाल, नेकपा एमाले, रामबहादुर चौहान, नेपाली communist party, Bishnubahadur Gaha, national republic Nepal, Tukbahadur Chewali, Janata Samajwadi party, Durgabahadur Bhatt Chhetri, Aam Janata party, Jhabindra Phulel, Rastriya Prajatantra party, Khimbahadur Gharti Magar, Nepal communist party माओवादी, हिमाल भूषाल स्वतन्त्र, विष्णुप्रसाद खनाल नेपाली काङ्ग्रेस, पम्फा श्रेष्ठ स्वतन्त्र।
दिनभरिको यहाँको अवस्था हामीले लिइसकेका छौँ। म अन्त्यमा पुगेको छु। आजबाट औपचारिक रूपमा यो महा गेम सुरु भएको छ, खेल सुरु भएको छ अथवा एउटा महोत्सव सुरु भएको छ। यसका लागि अर्घाखाँचीको तयारी कस्तो छ अनि आचार संहिता कतिको कडाइका साथ लागू हुँदैछ अथवा अर्घाखाँचीका समग्र मतदाता, जनप्रतिनिधि अथवा कर्मचारीहरू अथवा यससँग जोडिएका सबै व्यक्तिहरूलाई मुख्य निर्वाचन अधिकृतको तर्फबाट भन्नुपर्ने केही सुझाव छ कि?
अहिलेसम्म अर्घाखाँचीको यो निर्वाचनको वातावरण असाध्यै सौहार्दपूर्ण छ। कहीँ त्यस्तो असामान्य अवस्था सिर्जना कहीँ पनि भएको छैन र आचार संहिता पालना गर्ने सन्दर्भमा हामी राजनीतिक दल, पत्रकार, र निर्वाचन व्यवस्थापन समितिका पदाधिकारीहरूको संयुक्त बैठक बसेर सबैले आफ्नो तह र तब्काबाट निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जाहेर गरेको अवस्था छ। र अब यो मनोनयनको अन्तिम प्रक्रिया सकिएपछि हामी फेरि यसको अनुगमनको लागि पनि हामी निस्कन्छौँ। जिल्ला निर्वाचन आचार संहिता समिति पनि छ, त्यसको बैठक पनि बस्छौँ। कहीँबाट त्यस्तो उल्लङ्घन गरेका रिपोर्टहरू आए भने हामी त्यसको छानबिन गर्छौँ, कारवाही पनि गर्छौँ।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद।
अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारीसँग म जोडिँदैछु। यसपटकको उम्मेदवारी दर्ता, खास गरेर मनोनयन दर्ताको प्रक्रिया र दिनभरिको वातावरणसहित अबको आचार संहितासँग सम्बन्धित रहेर महत्त्वपूर्ण विषयवस्तु केही छ कि?
हजुर, यो अर्घाखाँची जिल्लामा अघि नै हाम्रो मुख्य निर्वाचन अधिकृतज्यूले भन्नुभयो, आज निर्वाचनको कार्यतालिका बमोजिम उम्मेदवारको मनोनयन दर्ता गर्ने दिन हो। आज हाम्रो जिल्लामा उम्मेदवारहरू 15 जना, हाम्रो राजनीतिक दल र स्वतन्त्र गरेर चाहिँ 15 जना उम्मेदवारको मनोनयन दर्ता भएको चाहिँ छ। र यो हामी मनोनयन दर्ता गर्नुभन्दा पहिले पनि हामी सर्वदलीय सर्वपक्षीय बैठक बसेर चाहिँ केही आचार संहिता हामी तय गरेका थियौँ। शान्तिपूर्ण वातावरणमा चाहिँ यो मनोनयनको काम गर्ने र सकेसम्म दलहरूले अथवा स्वतन्त्र उम्मेदवारले टाइम लिएर जानुभयो भने चाहिँ यो व्यवस्थापन गर्न सजिलो हुन्छ। कहिलेकाहीँ जुलुसहरू अलिकति आएको ग्रुप पनि सँगै क्रस हुने अवस्था आउँदैन भनेर हामी एउटा समय निर्धारण गरेका थियौँ। मोटामोटी त्यही रूपमा उहाँहरू आएर चाहिँ यो मनोनयनको दर्ताको काम चाहिँ गरेर सकेर चाहिँ जानुभएको चाहिँ छ। र अहिलेसम्मको माहौल अथवा आज त अब एक खालले चाहिँ सुरुवाती दिन जस्तै हो। निर्वाचनको आचार संहिता यो निर्वाचन मतदानको काम सकिएर मतगणना र रिजल्ट प्रकाशन भएर टुङ्गिँदासम्म चाहिँ यो आचार संहिताका विषयहरू चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता तय गरेको छ, को कोले के के पालना गर्नुपर्ने भनेर चाहिँ त्यहाँ सबै पक्षको व्यक्तिहरूको जिम्मेवारी तोकिया छ। सार्वजनिक पदाधिकारी, राजनीतिक दल, उम्मेदवार, मतदाता सबैको चाहिँ जिम्मेवारी तोकिया छ। त्यो अनुसार चाहिँ पालना गर्ने गराउने हाम्रो सबैको चाहिँ सामूहिक जिम्मेवारी चाहिँ हो। आयोगले चाहिँ अस्ति 5 गतेदेखि चाहिँ हिजोदेखि चाहिँ यो हाम्रो निर्वाचन आचार संहिता चाहिँ लागू भएको अवस्था चाहिँ छ। र जिल्लामा यो आचार संहिता अनुगमन गर्ने, आचार संहिता उल्लङ्घन भयो कि भएन भनेर हेर्नको लागि चाहिँ मुख्य निर्वाचन अधिकृतज्यूको संयोजक र म आफै संयोजक भएको चाहिँ कमिटी छ। त्यो कमिटीमा पनि हामी छलफल गरिरहेका चाहिँ छौँ। यो पछि फेरि हामी एकपटक चाहिँ यो यहाँ मनोनयनको काम सकेर उम्मेदवार र यो चिन्ह प्रदान गरेपछि एकपटक सबै चाहिँ सरकारवाला व्यक्तिहरूलाई राखेर एउटा हलमा हामी फेरि यो विषयमा अलिकति उल्लङ्घन हुने विषयहरू के के छन्, यसमा के के कुरा ख्याल गर्नु पर्ला भनेर एउटा सामूहिक रूपमा प्रस्तुतिसहित छलफल गरौँला भनेर हामीले भनिरहेका चाहिँ हामी भन्दै पनि छौँ। त्यो एउटा कार्यक्रम राख्ने पनि भनेका छौँ। यो हिसाबले चाहिँ वास्तवमा निर्वाचन आचार संहिता आफैमा कानुन हो, सबैले यो पालना गर्नुपर्ने हुन्छ। यसको वाच निगरानी चाहिँ सबै तहबाट हुन्छ। र म प्रमुख जिल्ला अधिकारीले खास गरेर चाहिँ सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिहरूले उल्लङ्घन गरेको विषय चाहिँ अलि राम्रोसँग हेर्नुपर्ने हुन्छ। चाहे सवारी साधन होस्, कतै उम्मेदवार अथवा राजनीतिक दलको पक्षमा प्रचार प्रसार गरेका विषय होस्, यस्तो विषयमा हामी सबै तहबाट हामी सूक्ष्म रूपमा निगरानी गर्ने काम पनि गर्छौँ र कसैले उल्लङ्घन गरे अवस्था भयो भने चाहिँ कानुन बमोजिम कारबाहीको भागीदार हुने अवस्था आउँछ। त्यो भएर चाहिँ त्यस्तो नहोला, अहिलेसम्मको अवस्था त्यस्तो देखिएको छैन। सबै यहाँको चाहिँ अर्घाखाँची जिल्लावासी सम्पूर्ण महानुभावहरूलाई मैले निर्वाचन आयोगको आचार संहिता भनेको कानुन हो, त्यो हामी सबैले पालना गर्ने हो। यो राष्ट्रिय अभियान हो, अभियानमा सबैले सहयोग गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ अक्षरशः यसको पालना गरेर चाहिँ सहयोग पुर्याइदिनु हुन र कसैले उल्लङ्घन गरेको चाहिँ सूचना पाएमा चाहिँ त्यसको सूचना पनि हामीलाई चाहिँ दिनु हुन, हामी सुरक्षा निकाय चाहिँ होस् अथवा हामीहरूलाई चाहिँ जानकारी दिनु भने हामी त्यसको चाहिँ कानुन बमोजिमको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ।
यो निर्वाचन सम्पन्न हुँदै गर्दाको यहाँ अवस्था के रहन्छ, यो भने एउटा अपेक्षाको बाटो भयो। क्यामेरामा सहयोगी बीचका साथ रिया सुमन, अर्घाखाँची.com, सन्धिहर्क अर्घाखाँची।